सुदन गुरुङले राजीनामा दिए सँगसँगै एउटा समूह भनौँ या बिचौलियाको समूह एकदमै खुसीले गदगद भएका छन्।
त्यो अलिअलि भन्यो भन्दैमा कहाँ त्यसरी चाहिँ राजीनामा दिइहालेर भागेर कहीँ हुन्छ?
सुदन गुरुङको राजीनामा आएछ, बधाई छ किशोर श्रेष्ठलाई, बधाई छ राजेन्द्र बानियालाई, बधाई छ बाह्र भाइ मिडिया, बधाई छ राष्ट्रिय स्वतन्त्र पार्टीका केही पात्रहरूलाई र बधाई छ झोले दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
सबैभन्दा शक्तिशाली, सबैभन्दा पावरफुल प्रधानमन्त्री उहाँहरूकै हुनुहुन्छ।
राजीनामा दियो भन्दैमा लिनै पर्छ र? स्वीकारेन भने त फेरि ब्याक टु the जब गइहाल्छ नि। राम्रो काम त कसैलाई नि गर्न दिँदैन नि।
धिक्कार छ म जस्तो पात्रहरूलाई जो चाहिँ जहिले एउटा आशमा बाँचिरहेको छ, देश बन्छ, देश बन्नुपर्छ भन्ने।
सुदन गुरुङले राजीनामा दिए सँगसँगै एउटा समूह भनौँ या बिचौलियाको समूह एकदमै खुसीले गदगद भएका छन्। केही खुसी हुनु पर्दैन। सबैभन्दा शक्तिशाली, सबैभन्दा पावरफुल प्रधानमन्त्री उहाँहरूकै हुनुहुन्छ, बालेन्द्र शाह, जुन तिमीहरूको जस्तो सितिमिति तरिकाले बनेको सरकार होइन, तिमीहरूको जस्तो गरेर गठबन्धनले बनेको सरकार होइन, प्रधानमन्त्री भएका होइनन् है। बहुमतको सरकार दुई तिहाई दिएर जनताले त्यहाँ पुर्याएका हुन्। तिमीहरू खुसी हुनु पर्दैन। 20-22 दिनमा छानबिन सकिन्छ होला सुदन गुरुङको, र दोषी भए कारबाही गर्ने, निर्दोष भए फेरि सुदन गुरुङ आउने चान्स एकदमै धेरै छ। त्यस कारणले गर्दा एउटा गृह मन्त्रालय मात्रै खाली भएको र त्यो बिचमा सरकारले कोही नयाँ गृहमन्त्री नियुक्ति गराउँदै हुनुहुन्छ भने चाहिँ आफू जस्तै केहीमा पनि दाग नलागेको, दाँत बलियो भएको, हैन, एकदमै स्वच्छ छवि भएको, स्वच्छ विचार भएको र हक्की खालको सुदन गुरुङ जस्तै यी बिचौलियाहरूलाई चाहिँ ठेगान लाउने, यी भ्रष्टाचारी दलालीहरूलाई चाहिँ पत्ता साफ गर्ने गृहमन्त्री ल्याउन जरुरी छ। यदि तपाईहरूले जनताहरूले अपेक्षा गरे जस्तै काम गर्नु भएन भने तपाईहरूको पनि 5 वर्ष पछाडि पत्ता साफ नै हुन्छ। किनभने एकदमै तपाईहरूको यो सरकार चाहिँ, अहिलेको सरकार चाहिँ एकदमै कठिन विषम परिस्थितिमा बनेको सरकार हो। धेरै मान्छेको रगत बगेको छ, धेरै मान्छे शहीद भएका छन्, धेरै मान्छे अङ्गभङ्ग भएका छन्, अहिले पनि काम गरेर खान नसक्ने भएका छन्, धेरै सामाजिक संरचनाहरू पनि धेरै जलेका छन्, ढलेका छन्। त्यसकारणले यो कठिन समयमा बनेको सरकारले चाहिँ एकदमै गम्भीर भएर जनताप्रति नै विश्वस्त भएर जनताहरूकै निमित्त काम गर्नुहुन्छ भनेर यी भ्रष्टाचारी दलालीहरूको सबैको सम्पत्ति शुद्धिकरण गरेर उनीहरूले बनाएको ऐन कानुन अनुसार उनीहरूले अवैधानिक सम्पत्ति थुपारेका हुन् भने उनीहरूको त्यो सम्पत्ति सबै राज्यको नाममा गरेर यिनीहरूलाई लगेर जेल हाल्नुहुन्छ कि भन्ने पनि अपेक्षा थियो। र प्रतिशोधको राजनीतिक नगर्नुहोस्, स्वच्छ विचारको राजनीति गर्नुहोस्। गलत भएको खण्डमा चाहिँ कसैलाई छोड्ने होइन। यो बिचौलियाहरूलाई यिनीहरूलाई बाहिर राख्यो भने अरूले पनि यस्तै कुरा सिक्ने हो। सबै फोहोर भइसक्यो। यो राजनीतिक एकदमै फोहोरी राजनीतिक यी पुराना दलले गरेर गएका हुन् र एकदमै राजनैतिक मान्छेले बुझ्दाखेरि एकदमै फोहोरी तरिकाले बुझ्न थालेका छन्। यो सफा गर्नको लागि चाहिँ 5 वर्षसम्म तपाईँहरूले क्लिनै गर्नुहुन्छ भन्ने थियो, तर तपाईँहरूकै फन्डा अगुवाई गरिराखेको छ। तपाईँहरूकै छानबिन गर्ने, यो गर्ने, त्यो गर्ने भने एक डेढ वर्ष यतिकै जान्छ र जनताले 1 वर्षसम्म पनि रिजल्ट पाएन भने चाहिँ फेरि जनता सडकमा आउँछन्। त्यस कारणले अब नियुक्ति कोही नयाँ गर्दै हुनुहुन्छ भने चाहिँ एकदम राम्रो छवि भएको, स्वच्छ विचारको, कुनै पनि ठाउँमा दाग नलागेको गृहमन्त्री ल्याउनु होला। यदि सुदन गुरुङ नै फर्किने चान्स पनि धेरै छ। उसलाई लागेको आरोप मात्रै हो, आरोप भन्दा पनि त्यही एउटा सेयरमा लगानी गर्नुभयो, कहाँबाट आयो भन्ने होला। अब यदि गलत भए त उहाँलाई पनि छोड्न हुँदैन, सजाय त दिनैपर्छ कानुन बमोजिमको। र यदि उहाँ निर्दोष हुनुहुन्छ भने चाहिँ उहाँ फेरि फर्किने चान्स पनि छ। गृह मन्त्रालय एउटा खाली भएको हो, बिचौलियाहरू कोही पनि खुसी हुन पर्दैन है। अब उहाँ फेरि पनि आउने।
राजीनामा दियो भन्दैमा लिनै पर्छ र? स्वीकारेन भने त फेरि ब्याक टु the जब गइहाल्छ नि। राम्रो काम त कसैलाई नि गर्न दिँदैन नि। आफूलाई यो भन्यो भन्दा पनि के कामको लागि गरिरहेको छु, आफूभन्दा ठुलो कजको लागि काम गरिरहेको छु भने त जोसुकैले जेसुकै भनोस् न, खुट्टा तान्ने त सामान्य हो नि। गैँडा जस्तो मोटो छाला हुनुपर्छ नि। जोसुकैले जेसुकै भनोस्, के को लागि गरिरहेको छु? देशको राम्रोको लागि, हक हितको लागि गरिरहेको छु, आफ्नो पर्सनल गेनको लागि, पर्सनल फाइदाको लागि गरे हो होइन। त्यो अलिअलि भन्यो भन्दैमा कहाँ त्यसरी चाहिँ राजीनामा दिइहालेर भागेर कहीँ हुन्छ? भन्नेले भन्दै गर्छ। भ्रष्टाचारी बाहिर निक्लिन थाल्यो भनेर हो नि त सबैलाई गाह्रो भएको। कर्मचारीले नै फसाइदिन्छ नि, जो चाहिँ बानी परेको छ नि, मैले सबैलाई भनेको होइन, सबै यो फसाउने पनि बिचमा ती के यो गरिरह के, यो त हुँदैन। राजीनामा दियो भन्दैमा लिनै पर्दैन, स्वीकार्नु पर्दैन के, लिन सकिन्छ, विचार गर्न सकिन्छ, नस्वीकार्ने, ब्याक टु जब। आफ्नो लागि गरे होइन नि त, आफूभन्दा बिगर छ ठुलो कज, त्यसको लागि लड्नु त जसरी पनि लड्नु पर्यो नि। यो त केही पनि होइन, हल्ला गर्दै गर्छ नि, हल्ला मात्र गर्ने हो भने आफू आएर काम गर्न सके पो? गरेका छन् केही अहिलेसम्म? यत्रो 30औं वर्षसम्म कसैले केही गर्यो? त्यही भएर त गाह्रो भएको, सबैलाई आफ्नो रोजीरोटी खोसिन्छ, आफ्नो नि पोल खुल्छ भनेर। त्यही भएर जसरी हुन्छ, यता उक्साएर हुन्छ, उता उक्साएर हुन्छ, यति षड्यन्त्र गरेर हुन्छ, मन भरङ्ग पारिदिएर तपाईँहरू पनि पत्याउने। जेसुकै भनौँ, मोटो छाला। तपाईँहरू फेरि यस्तो हुनु भएन नि त, यस्तोमा झेलिरह भयो भने केही फरक पर्दैन भनेर सोच्नु पऱ्यो। के भयो त नि, पऱ्यो भने म त्यागिदिन्छु मेरो सबै पैसा, ल त्यस्तै हो भने म ल सबै पैसा मेरो डोनेट गरिदिन्छु, ल मलाई चाहिएन, पब्लिक सर्भिसमै लागेको हो होइन, जे जे विवादास्पद छ, के के भएको छ भनेर उनीहरूले भनेको छ नि, ल मलाई केही चाहिएन, तिमीहरूलाई नै भयो, तर मलाई काम गर्न दियो। काम गर्ने मान्छेलाई खुट्टा तान्छन्, अह त्यो भनेर डराउनु हुँदैन, डगमगिनु हुँदैन र त्यो लिने त्यो स्वीकार गर्नु पर्दैन। कहाँ त्यस्तो भनेर हुन्छ यार, त्यो सजिलो जेमा पनि लत्तो छोडेर हुन्छ भनेको। फाइट गरेर आएको, यति दुःख गरेर काम गर्न दिँदैनन् भन्ने त सुरुदेखि नै थाहा छ नि। कोही कम त गाह्रो हुन्छ, जेसुकै भनौँ, मैले मेरो लागि गरेँ होइन, अर्काको लागि गरेर हो, अर्काको लागि जसरी पनि लड्नुपर्छ भन्ने हो नि। कहाँ त्यस्तो भनेर हुन्छ तेरिका। सुन्नु, त्यो फिर्ता आउनुपर्छ है, पाइँदैन त्यसरी छिट्टै। मलाई म अर्काले भनेको सुन्न सकिनँ भनेर बसेर हुन्छ कतै? आफ्नो हक हितको लागि हो नि, थोरै त्यो लडेर गएको, जितेर गएको हो, त्यत्तिकै चाहिँ उसले यो भन्यो भनेर मिडिया ट्रेड, यो मिडियाहरू आफूले पनि केही गर्दैनन्, यो उक्साएर सब यो बिगार्ने मात्र हो। त्यो भएर आफूले लडेर पाएको कुरा हो, कहाँ त्यो सजिलो छोड्ने, अनि स्वीकार गर्नु पर्दैन है। त्यस्तो बल्ल बल्ल चाहिँ नि आश पलाएको छ, अझै चाहिँ नि निराश पाइँदैन। त्यो डगमगिहाल्छ नि, यस्तो तालले पनि गयो हुन्छ, ए यिनीहरूलाई त जे पनि गर्दै हुने रहेछ, यसरी एउटा एउटा गर्दै गर्दै हुँदैन, हामी मान्दै मान्दैनौँ, बुझ्नुभयो नि।
सुदन गुरुङको राजीनामा आएछ, बधाई छ किशोर श्रेष्ठलाई, बधाई छ राजेन्द्र बानियालाई, बधाई छ बाह्र भाइ मिडिया, बधाई छ राष्ट्रिय स्वतन्त्र पार्टीका केही पात्रहरूलाई र बधाई छ झोले दाजुभाइ तथा दिदीबहिनीहरूलाई। र धिक्कार छ म जस्तो पात्रहरूलाई जो चाहिँ जहिले एउटा आशमा बाँचिरहेको छ, देश बन्छ, देश बन्नुपर्छ भन्ने। आजभन्दा 15-16 वर्ष अगाडि एउटा झोला बोकेर म पनि देश बाहिर निस्केको थिएँ। त्यो झोला चाहिँ कुनै पार्टीको थिएन, त्यो झोला कसैको थिएन, त्यो झोला कुनै नेतालाई चाहिँ कुर्सीसम्म पुर्याउने थिएन। त्यो झोला थियो जिम्मेवारीको, त्यो झोला थियो आफ्नो कर्तव्यको, त्यो झोला थियो परिवारको हातमुख जोड्नको लागि बोकिएको सङ्घर्षको झोला। र सुदन गुरुङको हिजोको राजीनामाले आम जनता, म जस्तो आम जनता, हामी जस्तो आम जनतालाई यति दुखी बनायो, यति नैराश्यतामा पुर्याइदियो कि जो हामी विदेशमा बस्दै आएको छौँ 20औं वर्षदेखि, हामी अब नेपाल फर्किने एउटा अभियानमै थियौँ कि नेपाल जानुपर्छ, नेपाल फर्किनुपर्छ, एउटा आशाको किरण बलिरहेछ, अब चाहिँ देश फर्किनुपर्छ, अब चाहिँ देशमा गएर चाहिँ केही गर्नुपर्छ भन्ने विदेशमा बस्ने दाजुभाइ, आम दाजुभाइहरू, दिदीबहिनीहरूमा पनि एउटा त्यो आशाको किरण थियो होइन। देशमा पनि होइन, देशमा बस्ने एउटा हुटुटी बढेको थियो भनिन्छ। धेरैजनाले चाहिँ नि 2-4 वर्षको लागि चाहिँ विदेश जाने त्यो प्लानहरू चाहिँ अहिले तत्कालको लागि स्थगित गरेर चाहिँ देशमै केही गर्ने होइन इन्भाइरोमेन्ट कुरेर बसिरहनु भएको मान्छेहरूलाई धेरै नै दुःख बनायो, धेरै नै दुखित बनायो। सुदन गुरुङले सेयर मार्फत मेरो यति सम्पत्ति छ भनेर चाहिँ सम्पत्ति विवरणमा देखाउँदा देखाउँदै पनि यो खोजमूलक पत्रकारिता होइन कि खोजमूलक पत्रकारिता गर्दै आएका किशोर श्रेष्ठ जनआस्थाका यो व्यक्तिको तपाईँहरूले हिस्ट्री हेर्नुभयो भने तपाईँलाई म 1990मा लान्छु। एउटा शिरिषा कार्की भन्ने एउटा हाम्रो नेपालको नायिका हुनुहुन्थ्यो, उहाँको आत्महत्याको कारण, प्रमुख कारण यही व्यक्ति हो होइन। यो व्यक्तिले चाहिँ शिरिषा कार्कीको चाहिँ नङ्ग फोटो चाहिँ आफ्नो पत्रिकामा छापिदिएर चाहिँ होइन ल्याइदिएर चाहिँ उहाँलाई चाहिँ आत्महत्या होइन गर्नलाई प्रोत्साहित गरेको भन्ने त्यो बेला ठुलो आरोप छ यो व्यक्तिलाई। त्यसपछि केही समय यो व्यक्ति गायब भएर पछि चाहिँ प्रेस काउन्सिलको अध्यक्ष भएर चाहिँ आउँदै आजको दिनसम्म हरेक पार्टीको झोला बोकेर हिँडेको छ होइन। कहिले चाहिँ ओलीलाई समातेर हिँड्ने, कहिले शेरबहादुरलाई समातेर हिँड्ने र कहिले प्रचण्डलाई समातेर हिँड्ने, आफू अनुकूलको पत्रकारिता गर्दै आउने यो किशोर श्रेष्ठले गर्दा आज सुदन गुरुङको राजीनामा आउनुमा प्रमुख कारण यो व्यक्ति र अरू बाह्र भाइ मिडियाहरू हुन् होइन। यी मिडियाहरूले होइन कस्तो चाहिँ गेम खेल्छन्, कस्तो खेल खेल्छन् हामीलाई प्रष्टै थाहा छ। जेनजी आन्दोलनमा त्यत्रा भाइ बहिनी, त्यता विद्यार्थीहरू मर्दाखेरि यिनीहरूको क्यामेरा कहाँ गएको थियो, यिनीहरूको लेख कहाँ गएको छ, भोलिपल्ट यिनीहरूले के छापे हामी सबैलाई थाहा नै छ नि। जेनजी आन्दोलनमा त्यति मान्छे, त्यतिका जना मान्छेहरूको हत्या हुँदाखेरि, त्यतिका जना मान्छेहरू मर्दाखेरि यिनीहरूको लेन्सले खिच्न सकेन, यिनीहरूको एउटा कलम त्यो बारेमा चलेन। भोलि र पर्सिपल्टको तपाईँहरू कान्तिपुरमा गएर हेर्नुभयो भने, कान्तिपुरको न्युज हेर्नुभयो भने, सेतोपाटीको न्युजहरू हेर्नुभयो भने के पाउनुहुन्छ भने होइन, त्यो आगो लगाउने मान्छेहरूका फोटोहरू, यी मान्छेहरू, यी इन्फ्लुएन्सरहरूले चाहिँ गर्दाखेरि जेनजी आन्दोलन भड्क्यो भन्ने टाइपको न्युजहरू आयो। त्यहाँ चाहिँ त्यो आन्दोलनमा शहादत प्राप्त गर्ने भाइ बहिनीहरूको बारेमा कुनै पनि लेखहरू आएन, परिवारको कुनै पनि वेदनाहरू छापिएन र सरकारलाई कुनै पनि प्रश्न गरेन। प्रश्न गरियो त सिंहदरबार किन जल्यो, प्रश्न गरियो त सर्वोच्च अदालत किन जल्यो, यस्ता कुराहरूको बारेमा मात्रै होइन गोल मडुल गरेर चाहिँ नि मान्छेहरूलाई मिसलिड गर्ने खालको, मान्छेहरूलाई झन् उत्तेजना पैदा गर्ने खालको चाहिँ पुरानै परिपाटी र पुरानै दलहरूलाई चाहिँ सेभ गर्ने तरिकाको यिनीहरूको चाहिँ त्यो भूमिका त्यो बेला नै रहेको थियो। र आज सुदन गुरुङको राजीनामा आउँदै गर्दाखेरि त्यो झन् प्रष्ट भएको छ, यिनीहरूले के चाहन्छन्, देशलाई कुन हैसियतमा लान चाहन्छन् भन्ने कुरा त त्यो कुरा प्रष्ट भइसकेको छ होइन। अब आम जनताहरूलाई चाहिँ भ्रमित नहुन म अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि केही पात्रहरू अझै पनि छन्, त्यो रवि लामिछाने र बालेनले बुझ्ने कुरा हो। पुरानो पार्टीहरूबाट आएका र आफ्नो रोटी सेक्ने हिसाबले आएका व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चिनोस् र कारवाही गरोस् भन्न चाहन्छु। केही व्यक्ति र केही पात्रहरू राष्ट्रिय स्वतन्त्र पार्टी भित्रैबाट चाहिँ सुदन गुरुङको अगेन्स्टमा पनि लागि भन्ने कुराहरू बुझिएको छ र त्यस्ता व्यक्ति र पात्रहरूको ढिलो चाँडो पर्दाफास हुने नै छ। सुदन गुरुङको साथमा आम जनता छ आज। सायद होइन राष्ट्रिय स्वतन्त्र पार्टी भए नि नभए पनि आम जनता चाहिँ आज सुदन गुरुङको साथमा छ। सुदन गुरुङको राजीनामा किन आयो सबैलाई प्रश्न थाहा छ। हाई प्रोफाइल मान्छेहरूलाई पक्रिएको थियो, अझै पक्रिने क्रम जारी नै थियो। यसलाई चाहिँ एउटा छाया, यसलाई चाहिँ ओझेलमा पार्नलाई चाहिँ सुदन गुरुङकोलाई बाध्यतावश राजीनामा गर्न लगाइयो भित्रबाट र बाहिरबाट। र नैतिकता के हो भन्ने कुरा चाहिँ सुदन गुरुङबाट सिक्नु क्या। हिजोको दिनमा त्यत्रा घोटाला, अरबौंको घोटाला होइन हुँदाखेरि कलम नचलाउने यी पत्रकारहरू होइन, राजीनामा नमाग्ने यी पत्रकारहरू, राजीनामा नमाग्ने यी दलहरू आज सुदन गुरुङको केही लाख सेयर, त्यो पनि उल्लेख, त्यो पनि सबै इभिडेन्स बिल भरपाई हुँदा हुँदा पनि होइन मिडिया ट्रायल गरी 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 जनतालाई भ्रमित बनाएर चाहिँ मिसलिड गर्न सफल भए। सधैँभरि तिमीहरू बिचौलिया र भ्रष्टाचारीहरूकोमा दिन आउँदैन, कहिलेकाहीँ हामी जस्तो सदाचारी र देशप्रेमी देशभक्तहरूको दिन पनि आउँछ। पर्खेर बस्नु ढिलो र चाँडोको कुरा हो। यो देशले न्याय पाउँछ, आम जनताले न्याय पाउँछ। अब त अति भयो, यिनीहरू जस्तो भ्रष्टाचारी र यिनीहरू जस्तो बिचौलियाको खती त निश्चित छ। देशभक्त सुदन गुरुङ र उहाँले देखाएको नैतिकतालाई चाहिँ सल्युट गर्न चाहन्छु। धन्यवाद।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल सब्सक्राइब गरी माया गरिदिनु होला।